२१ वर्षसम्म आफ्ना शेयर धनीलाई कुनै लाभांश बाँड्न नसकेको नेपाल बैंक लिमिटेडले अब लाभांश दिने जनाएको छ। प्रस्तावित 1 करोड ७६ लाख कित्ता थप नयाँ साधारण शेयर एफपीओ बिक्रीबाट शेयरधनीलाई 32% बोनस शेयर दिन सकिने बैंकले जनाएको छ। प्रधान कार्यालय न्युरोडमा आइतबार पत्रकार सम्मेलन गरी बैंकले एफपीओ पछि सरकारको हिस्सेदारी 51 प्रतिशतमा सीमित हुने र बैंक अरू सबल भएर जाने जानकारी दिएको छ।
केही दिनमै आउन लागेको एफपीओले आर्थिक स्थिति अझै मजबुत भई यस ब्याङ्कको लाभांश दिन सक्ने क्षमता बढ्ने कुरा निश्चितै छ। एफपीओबाट नेपाल ब्याङ्कलाई 176 करोड शेयर पुँजी र 316 करोड सञ्चित लाभ कोषमा थपिनेछ। थपिएको यस रिजर्भबाट मात्र नयाँ पुरानो सेयर होल्डरहरूलाई 32% सम्म बोनस सेयर दिन सक्ने अवस्था हुन्छ।
नेपाल राष्ट्र बैंकले तोके अनुसारको चुक्ता पुँजी 8 अर्ब पुर्याउने दोस्रो बैंक नेपाल बैंकले विगत 3 वर्षमा 50 अर्बबाट 80 अर्ब कर्जा पुर्याएको छ। यस अवधिमा बैंकले खुद ब्याज आम्दानी 109 प्रतिशतबाट बढाएर 459 करोड पुर्याएको हो। बैंकले असार मसान्तसम्म 6 अर्ब आम्दानी गर्ने जनाएको छ।
निक्षेप दायित्व ब्याङ्कले धेरै बढाएको छ भने करिब खर्बको हाराहारीमा पुग्न लागेको छ। यसै गरी विगत 3 वर्षमा रु 50 अर्बबाट पनि 80 अरब कर्जा पुगेको छ। खुद ब्याज आम्दानी यो 3 वर्षमा 109%ले बढेर 459 करोड पुगेको छ। यो चैत्र मसान्त अर्थात् 9 महिनाको मात्र अङ्क भएकोले आषाढ मसान्त अर्थात् 12 महिनामा यो रकम करिब 6 अर्ब पुग्नेछ।
बैंकसँग अझै पनि 15 अर्बको अचल सम्पत्ति र 4 अर्ब रुपियाँको विभिन्न कम्पनीका सेयर रहेको छ। नेपाल बैंकले नियमित आम्दानीको अनुपात बढाउँदै लगेको छ। बैंकले आफ्नो 75 करोड सावा लगानी रहेको पोखराको फुलबारी रिसोर्टको 20 वर्ष पुरानो कर्जा असुलीको क्रममा रहेको भन्दै होटल बिक्री हुनासाथ रकम आउने र त्यसलाई एकमुष्ट नाफामा देखाउन सकिने जनाएको छ।